हेलो हाई नमस्ते साथीहरू सबैजनालाई फेरि पनि। अहिले चाहिँ हामी अईसलु र काफल खानको लागि जाँदैछौँ। अनि अईसलु फलेको छ यहाँ, काफल फलेको छ होइन। यहाँ हाम्रो बहिनी रमा होइन। ल अईसलु टिप त, त्यो पाकेको कि त्यो के भएको, पाकेको हो।
पाकेको।
ल गाइसहरू होइन, अईसलु अब म यसो टिप्दैछु, कस्तो हुँदो रहेछ पहिले चाख्दैछु होइन। अब यो चाहिँ होइन पाकेको।
हो,
ल हेर्नुहोस् त, यो अईसलु है हजुर, नेपाली टोपी लगाएर। गुलियो छैन त, अमिलो छ त। कस्तो चाहिँ गुलियो हुन्छ त, कालो आथा। यहाँ रमा बहिनीले पनि खाइन्, कस्तो छ बहिनी, गुलियो छ?
गुलियो छ।
ल अनि हाम्रो गुरुले पनि खाँदै हुनुहुन्छ। गुरु
यो चाहिँ अईसलु हो,
यो अईसलु हो। अनि भन्नुहोस्।
एकदमै राम्रो चिज हो। हेर्नुहोस् नि, स्वास्थ्यको लागि
बाफ्रे, स्वास्थ्यको लागि हेर्नु त अईसलु यस्तो हुँदो रहेछ।
एकदमै
बबिता बहिनी के छ अनि?
हजुर, एकदम ठिक।
ल एकदम ठिक मात्रै भन्यो भने चाहिँ कस्तो छ यो अईसलु, मिठो छ कि के छ भनिदिनु पर्छ।
अब अईसलु चाहिँ भर टिप्दै गरेको होइन, खाएपछि थाहा हुन्छ।
एकचोटि खाऊ न त,
म नखाने किनकि मलाई ज्वरो आइरहेको छ।
ल्याऊ म खान्छु त्यसो भए।
तपाईँ नै खानु लु।
ल हेर, यस्ता यस्ता छन् अब। अनि तिमीहरू नखाने दुवैजना? ल गाँठे अब यति यति अईसलु हेर्नु त यहाँ बबिता रमा बहिनीले टिपेर दिँदैछन्।
मैले त घाँटी दुखेको नामले नखानु भन्दै नि।
हाम्रो गुरु उतातिर आफै टिप्दै हुनुहुन्छ, ऊ भिडतिर हुनुहुन्छ।
सबैजना आउनु होला खाना त भनेर चाहिँ भन्नु नमिल्ने हो होइन।
तपाईँले आउनुहोस् अईसलु र कपाल, कपाल भन्छ अरे, काफल खानको लागि, कपाल होइन काफल खानको लागि आउनु होला।
काफल
यो चाहिँ मैले पहिलोचोटि खाएको गाइस होइन यो।
कस्तो छ भन्नु नि त मजाले।
अनि यसको टेस्ट चाहिँ यति मिठो छ।
उस्तै मान्छेको मुख रसाउने गरेर भन्नु पर्यो है,
आहा, यसको स्वाद चाहिँ जिब्रोमा झुन्डिने बस्ने खालको छ।
झुन्डिने
तर काँडाले चाहिँ मार्छ।
तर कुनै कुनै चाहिँ अलिक अमिलो पनि छ क्या हो।
अमिलो हुन्छ। हेर्नुहोस्
यस्तो ब्याङ्गे हान्न पाइँदैन है।
मैले सबै भनेन, कुनै कुनै। अब गाइज म चाहिँ अब मोबाइल यसरी पक्रेकोले गर्दाखेरि बहिनीहरूले टिप्दै दिएछ, पाकेको भनेर खाइदिएँ, कुनै चाहिँ काँचो पनि पऱ्यो।
काँचो भनेको हरियो।
या यो चाहिँ पाएर। ल हेर्नुहोस् अईसलुको बोटो यो हो। अनि यहाँ चाहिँ अईसलु फलिएको छ।
हेर्नुहोस्, एकदमै राम्रो छ।
ल हेर्नुहोस् त यहाँ गुरुलाई, वाउ, गुरुले त पहिले पनि खानुभएको होइन?
तपाईँ खाने भए आउनुहोस्। एकदम पहिले खाने बानी भएको त्यही भएर।
उहाँ चाहिँ यसो खाइराख्ने मान्छे, म चाहिँ पहिलोचोटि है।
हाम्रै घर त हो।
ल फाइनली गाइस यहाँ फेरि
ए के नानी हो?
ऊ कान्छा भाइ
काफल आइपुगेको छ। काफल खाउँ न, खै
ए
ए खाउँ ल।
खै यही हो काफल, गुलियो छ।
ए हो गुलियो। ए
दाना दाना दाना
निल्ले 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 काराम कुरम हो, भिटामिन हो।
सबै खानुपर्ने अरे।
चपाएर कि त्यतिकै?
ए
भर्खर
अल्छी
होइन, चपाएर निल्नु पर्ने कि त्यतिकै?
निलो चपाउनु पर्दैन,
चपिँदैन यो
चबाउन सके चबाउनु,
यहाँ ल्याउनु दाँत बिनाको मान्छेलाई जस्तो गरेर खाने हो।
चपाउनु सक्दैन। ए ए हेर्नुहोस् कति कति
उहाँ चाहिँ हाम्रो भरत सिंह दाजु हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको काफल विशेषज्ञ हुनुहुन्छ। उहाँ हाम्रो फिलिप गुरुबा चाहिँ तपाईँको अईसलु विशेषज्ञ हुनुहुन्छ।
भर्खर भर्खर
अनि हामी
यता चाहिँ खानेको विशेषज्ञ, यता चाहिँ खानु सिपालु विशेषज्ञ है।
उहाँ हाम्रो गुरुबा चाहिँ खाना विशेषज्ञ, म पनि खाने विशेषज्ञ नै हो। तर खै कति खाइँदैछ अब हेर्नुहोस् है।
बनाऊ है। कता जाने हो?
कहाँ हो भन्नुभएको?
त्यति जाने हो।
काफल पाक्यो ए भाइ, पाकेको यही हो, अमिलो छ त।
तपाईँले काफल नै नखानु हुन त।
आउँछ
काफल पाकेछ गाँठे।
आमामामा भान्जीले त्यहाँ टिपेको हेर्नु
ल अईसलु,
ल हेर्नु होला
अईसलु भनेको यो हेर्नुहोस्, यो चाहिँ पहेँलो हुन्छ, काफल चाहिँ रातो हुन्छ हेर्नुहोस् त।
बोलेको पनि ल अरे ऐसेलु है,
ल हेर्नु होला सबैजनाले।
गाइज
ऐसेलु
ऐसेलु है यो चाहिँ।
यो चाहिँ अईसलु हो होइन, यो चाहिँ काफल हो।
भरिसक्यो।
लिनु, तपाईँले ल्याइदिएको
नानीहरू नखाने किन?
मलाई अलिकति मात्रै थोरै, मलाई यो काफल मिठो लाग्यो। हुन्छ धन्यवाद। के धेरै दामी दुईवटालाई यो होइन लिउँ न,
खाउस्।
तपाईँ
यो पनि खाउँ यो पनि खाउँ।
हेर्नुहोस्,
खानुहुन्छ?
दुधी हातमा लड्डु
खै यता हौ, मलाई बिर्सिएछ उसले।
अईसलु खान आउनुहोस्। के ठाउँ अरे यो?
पाँडे भन्ज्याङ,
ज्यामिरे।
ए ज्यामिरे, ज्यामिरेको भन्ज्याङमा हामी
ए हरि भन्ज्याङको
ओहो
धमाधम
ज्यामिरेमा।
काफल खाएर त यो त मिठो नहुने रहेछ।
अईसलु र
भाइ गाइज हाम्रो
यसो है, तर यही मिठो, काफलै मिठो, पिकल है
काफल कति तिखर हुन्छ?
भाइ चाहिँ उहाँ चाहिँ काफल टिपेर ल्याउने मान्छे भाइ हो।
बहिनी चाहिँ ऐसलु टिपेर ल्याउने, हामी चाहिँ खाने मात्रै हो।
म चाहिँ गफ लगाउने मात्रै हो।
ऊ त अब काम छैन, ऊ गफ लगाउँछ बस्छ। फाइनली साथीहरू गाइस यहाँनिर चाहिँ ऐसलुको एकदमै झुप्पामा आइपुगेका छौँ।
एकदमै झुप्पा भाइ आइपुगेका छौँ, हेर्नुहोस् एकदम हेर्दै नखाउँ नखाउँ जस्तो छ।
हेर्नुहोस् यो चाहिँ हो। ओहो हो, तपाईँले टिप्ने अनि मैले खाने।
यी
हेर्नुहोस्, आउनुहोस् ऐसलु खानुलाई, हेर्नुहोस्
ल ऐसलु यसरी फल्दो रहेछ।
कस्तो मिठो हुँदो रहेछ नि ऐसलु भनेको कुरो।
Thank you so much साथीहरू। यो ऐसलु तपाईँको खान मन छ भने उदयपुर जिल्लाको ताप्ले गाउँपालिकाको यो हरिभन्ज्याङ ज्यामिरे आउनुहोला र यहाँ थुप्रो ऐसलु फलेको छ।
हामीलाई सम्पर्क गर्नु होला।
हिरे भन्ज्याङ।
अब त म त झ्याप्पै अगाडि।
हिरे भन्ज्याङमा आउनुहोस् है साथीहरू। ल बाई बाई।